अझै निस्किसकेको छैन घिउ, डेली नै चलाएको छ, चलाएको छ होइन। अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी। अब सबैलाई समेट्नै पर्यो, समेट्दाखेरि त्यत्रो बन्छ, अब त्यत्रोलाई फेरि सानो बनायो, सानो भन्दा फेरि नहुने भन्ने किसिमको भइरहेको छ। सम्भवतः यो आइतबारतिर हाम्रो सिलिङ पास होला, हुन्छ नै चाहिँ भनिनँ मैले, होला। त्यो सिलिङ पास भइसकेपछि त्यसको चाहिँ नि 4-5 दिनमा हाम्रो बजेट पनि आउँछ र त्यो बजेटमा साँच्चै नै यो हाम्रो लागु औषध पुनर्स्थापना, लागु औषधमा फसेकोहरूलाई पुनर्स्थापना गर्नका लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरूका लागि पनि मैले बजेट राख्नेछु है। यो चिज छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार ज्यूहरूलाई पनि धन्यवाद दिँदै, यो चाहिँ नि अभियानमा सुरुदेखि नै अहिलेसम्म आइराख्नु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धरानको समस्या थुप्रै छन् होइन, ती समस्याहरूमध्येको एउटा ठुलो समस्या लागु औषध दुर्व्यसन हो। यो लागु औषध दुर्व्यसन फैलाउने केही गिरोहहरू पनि छन्, ती गिरोहहरूलाई पनि पक्रेर कारवाही, कानुनी कारवाही मुद्दा चल्ने काम भइ नै हाल्छ। म सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु, लागु औषध सेवन नगर्नुहोला, किनभने आपूर्ति छैन भने माग छैन भने आपूर्ति हुँदैन होइन। तपाईँहरूले खानै हुन्न भने त्यो तपाईँको जबरजस्ती मुखमा कोचार दिने कुरो पनि भएन र डिलरले त्यो तपाईँको छैन बेल बेच्ने, के के होलसेलरले बेच्ने भन्ने कुराहरू हुँदो रहेछ, त्यस्तो पनि हुँदैन। र म सम्पूर्ण दबाई दोकाने साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्रिस्क्रिप्सन बिनाको औषधि नबेच्नुहोला। यदि तपाईँहरूले लागु औषध बेचेको थाहा पाइयो भने कानुनी कारवाही भइ नै हाल्छ होइन। हामी तपाईँलाई एकदमै धेरै तपाईँको एक्सपोज पनि गर्छौँ। फेरि कानुनी कारवाही ठुलो कुरो होइन, सामाजिक कारवाही सबभन्दा ठुलो कुरो होइन। हामी एक्सपोज गर्छौँ, 50वटा क्यामेरा बोकेर तपाईँलाई चाहिँ पुस्तौँ पुस्ता, ए यो फटाको नाति फटाको छोरा भनेर तपाईँलाई भोलि तपाईँको सन्तानले पनि दुःख पाउने गरी सोसल्ली हामी एक्सपोज पनि गर्छौँ होइन। इतिहासले नसरापोस् त्यो भन्न र सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय हिन्द। एउटा सामूहिक तस्बिर यहाँ लिउँ होला। ल आउनुहोस्, तपाईँहरू यहीँ बस्नुहोस्। ल यो ल एकछिन एकछिन एकछिन।